नमस्ते, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। आज मैले बिल्कुलै नयाँ विषयवस्तु लिएर हजुरहरूमाझ आएकी छु। यो नाइरोबी फ्लाई सङ्क्रमणबारे विभिन्न जानकारीहरू लिएर आएकी छु, ताकि त्यसको सङ्क्रमणबाट म पनि भर्खरै उठ्दैछु, त्यसैले हजुरहरूलाई पनि यसबाट कसरी बच्ने भन्ने कुराको जानकारी लिएर चाहिँ म हजुरहरूमाझ आएकी छु। यो नाइरोबी फ्लाई सङ्क्रमण कसरी लाग्छ, कसरी उत्पन्न हुन्छ हाम्रो शरीरमा र कसरी रोकथाम गर्न सकिन्छ भन्ने विषयवस्तु लिएर हजुरहरूमाझ आएकी छु। नाइरोबी फ्लाई यो एउटा सङ्क्रमण हो। यो नाइरोबी फ्लाई भन्ने चाहिँ सुन्तला र कालो रङको एक सानो किरा हो। यो चम्किलो बत्ती भएको ठाउँमा अथवा सामान्यतया पानी परेपछि या बढी आर्द्रता भएको स्थानमा यो पाइने गर्दछ। यसले मानवलाई टोक्दैन, हामीलाई चाहिँ टोक्दैन यसले, तर यसबाट उत्पन्न हुने, यसको सम्पर्कमा रहँदा, यसको सम्पर्कमा यसको नजिक आए पश्चात हामीलाई उक्त किराले निकाल्ने एक प्रकारको तरल पदार्थ, अम्ल एसिड हुन्छ, जसले गर्दा छालामा के गर्छ भन्दा त्यसले एलर्जी उत्पादन गर्दछ, एलर्जी निम्त्याउने गर्दछ। यसको सङ्क्रमणमा भएपछि छाला चिलाउने, जलन हुने, रातो हुने अनि जनै खटिरा जस्तो खटिरा देखिने र 12देखि 16 घन्टा पश्चात उक्त घाउमा तरल पदार्थ चुहिने, पाकेर डढे जस्तो फोका निस्किने त्यस्तो हुने गर्दछ। यो हामी राति सुत्दा हैन, सुत्दा झुलको प्रयोग नगरिकन अनि हामीले धोएर सुकाएको लुगामा यतिकै लगाउने, उसलाई नटोकटोकाउने अनि यतिकै लगाउने गर्दाखेरि पनि यसको सम्पर्कमा हामी नजिक हुने गर्दछौँ। त्यसपछि हामीले लगाइरहेको लुगामा हामी बस्दै गर्दा, चम्किलो बत्तीको नजिक बस्दै गर्दा त्यो बत्तीमा आएका किराहरूमा पनि त्यो पनि अरू किराहरू जस्तै त्यही बत्तीमा आउने गर्दछ र त्यो बत्तीमा आएको कुरा हाम्रो शरीर हुँदी पनि आउन सक्छ। हामीले त्यसलाई के गर्छौँ भन्दा प्याट्ट पिटेर यहीँ मार्ने चलन हुन्छ, तर त्यो चाहिँ बिल्कुलै नगर्नु होला। यसरी प्याट्ट पिटेर मार्दा त्यो किरामाबाट निस्किने रगत अथवा त्यो किराबाट निस्किने तरल पदार्थ हुन्छ, जसले गर्दा हाम्रो शरीरमा एलर्जी उत्पादन गरिदिन्छ। त्यही एसिडले गर्दा नै के गर्दछ त हाम्रो शरीरमा एलर्जी उत्पादन गर्दछ, जसले गर्दा हाम्रो शरीर चिलाउने, रातो रातो फोकाहरू देखा पर्ने, जनै खटिरा जस्तो खटिराहरू, एलर्जीहरू आउने गर्दछ। यो नाइरोबी फ्लाई चाहिँ यसको सङ्क्रमण हो। त्यो किराले टोके पश्चात यस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले जानकारी दिँदैछु। नाइरोबी फ्लाई किराबाट कसरी हामी बच्ने त, यसलाई कसरी रोकथाम गर्न सकिन्छ त, यसबाट एलर्जी त भयो तर यसलाई कसरी रोकथाम गर्न सकिन्छ त भन्ने बारे कुराकानी गरौँ। नाइरोबी फ्लाई किराको सङ्क्रमणबाट बच्नको लागि राति सुत्दा हामीले झुलको प्रयोग गर्ने, लामो बाहुला भएको लुगा लगाउने, रातिको समयमा चम्किलो उज्यालो बत्ती भएको नजिकै नबस्ने अथवा नसुत्ने। यो नाइरोबी किरा अरू किराहरू जस्तै बत्तीमा आकर्षित हुने गर्दछ। र यसको उपचार र व्यवस्थापन के छ त भन्दा यो किरा बसेको छालाको भागलाई साबुन पानीले राम्रोसँग धुने र चिसो पानीले सेक्ने, आइसले अथवा चिसो पानीले त्यो ठाउँमा सेक्ने गर्नुपर्दछ र थप उपचारको लागि स्वास्थ्यकर्मीको सल्लाह लिने। र सामान्यतया यो सङ्क्रमण 7देखि 28 दिनभित्र निको भएर जाने गर्दछ। यो अहिले तराई क्षेत्रको धेरैजनामा यस्तो सङ्क्रमण भएको छ। तराईको ठाउँमा पानी जम्ने अथवा अहिले बर्खायाममा पानी परिरहेको बेलामा यो किराले टोकेर चाहिँ नाइरोबी फ्लाई जस्तो सङ्क्रमण भएको छ। यसबाट बच्ने उपायहरू मैले भनिसकेको छु, यसलाई चाहिँ फलो गर्नुहोला। र यस्तै यस्तै नयाँ नयाँ सूचना, जानकारी र मनोरञ्जनका भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला। Bye bye.